Creating text contrast, dark, light, bold, shadow हैन। अब हामी हेरौँ कि कन्ट्रास्ट मतलब टेक्स्ट कन्ट्रास्ट कसरी गर्ने, डार्क भयो, लाइट भयो, बोल्ड भयो र स्याडो भयो। यसमा के छ त, high text contrast ensure your message instantly readable even on small screen. It also grab attention and direct focus to your keywords हैन। यसले गर्दा के हुन्छ त, हाम्रो म्यासेज बढी सो हुन्छ हैन, पढ्न युक्त हुन्छ, सानो स्क्रिनमा पनि राम्रो देखिन्छ र यसले चाहिँ अडियन्सको अटेन्डेन्स चाँडै नै ग्र्याब गर्छ। Here is how to do read light हैन। अब हामीहरू कि हामी यसलाई सही ढङ्गले चाहिँ कसरी युज गर्ने। फर्स्टमा छ use light color, use light text on dark background and vice versa हैन। हामीले चाहिँ के गर्ने त, लाइट टेक्स्ट युज गर्ने डार्क ब्याकग्राउन्डमा। This is the most basic and powerful contrast method, यानि कि टेक्स्टलाई लाइट गर्ने र ब्याकग्राउन्डलाई डार्क गर्ने, यो चाहिँ सबभन्दा राम्रो देखिन्छ थम्बनेल। इक्जाम्पलको लागि white or yellow text on the black or dark blue background हैन। लाइक हाम्रो टेक्स्ट व्हाइट छ, येलो छ, जुन कि चाहिँ ब्ल्याक र डार्क ब्लू ब्याकग्राउन्डमा छ भने त्यो एकदम राम्रो देखिन्छ। त्यसपछि हाम्रो black or navy text on a brighter yellow background हैन। अब चाहिँ कालो र नेभी टेक्स्ट ब्राइटर येलो ब्याकग्राउन्डमा हामी हाल्छौँ भने त्यो एकदम राम्रो देखिन्छ। अब के के कुरालाई एभोइड गर्नुहोस् हैन। Similar brightness level, example light grey text on white हैन। सिमिलर ब्राइटनेसलाई हामीलाई एभोइड गर्नुहोस्, लाइक लाइट ग्रे छ टेक्स्ट अन व्हाइट, यो चाहिँ त्यसमा राम्रो देखिँदैन। अब के छ त, अब चाहिँ हाम्रो make text bold and thin हैन। टेक्स्टलाई बोल्ड बनाउन र थिन पनि यो चाहिँ धेरै इम्पोर्टेन्ट हो। Thin font get lost in busy thumbnail हैन। अब थिन थम्बनेल एकदम सानो छ भने त्यो चाहिँ बिजी यताउति धेरै कन्टेन्टहरू छ भने त्यसमा चाहिँ त्यो ग्याप भइहाल्छ। अब यसको युज कसरी गर्ने त हैन। बोल्ड वाइज चाहिँ टर्न एम के छ, एन्टन, बेवास, न्यू, इम्प्याक्ट, लिज्यू, सम के छ, स्प्रेटम, यो सब हामी युज गर्ने फर बोल्ड वेटको लागि। त्यसपछि छ अल क्याप्स हैन, फर स्ट्रङ इम्प्याक्ट हैन, त्यसको लागि हामी यो युज गर्ने। त्यसपछि large size, don't make text too small हैन। त्यसपछि हामी चाहिँ लार्ज साइज पनि लार्ज गर्ने, थम्बनेललाई एकदम सानो बनाउने होइन। त्यसपछि हाम्रो एड स्ट्रोक आउटलाइन। अब हामी योहरू यो के हो, एड स्ट्रोक आउटलाइन हैन। स्ट्रोक र आउटलाइन कसरी हामी युज गर्ने। फर्स्टमा के छ त, create a border that separate text from the background हैन। फर्स्टमा हामी चाहिँ बोर्डर क्रिएट गर्नु छ जो चाहिँ टेक्स्ट र ब्याकग्राउन्डमा अलिक ग्याप दियोस्। क्यानभामा चाहिँ कसरी गर्ने त, टेक्स्टमा क्लिक गर्ने, इफेक्टमा जाने र आउटलाइनमा क्लिक गर्ने। जस्तै अब म यहाँ छु हैन र मेरो साइड साइडमा चाहिँ रेड कलर आएको छ, कुनै व्हाइट कलर वा कुनै अर्को कलर आउँछ, त्यो पनि भयो आउटलाइन। अब choose white or black depending on background color। यसमा हामी चाहिँ व्हाइट भयो ब्याक वा ब्ल्याक भयो, ब्याकग्राउन्डको कलरको डिपेन्डको हिसाबले हामी चाहिँ यसलाई युज गर्ने। त्यसपछि आउँछ हाम्रो फोटोसप स्ल्यास फोटोपिया सफ्टवेयरमा हैन। राइट क्लिक टेक्स्ट लेयर हैन। सबभन्दा पहिला टेक्स्ट लेयरमा चाहिँ राइट क्लिक गर्ने, ब्लिडिङ अप्सनमा जाने र स्ट्रोकमा जाने र त्यसपछि हामी स्ट्रोक त्यसमा राखिदिने। त्यसपछि हाम्रो टिप हैन, use white stroke for dark text on mixed background हैन। हामीले चाहिँ के गर्ने त, व्हाइट स्ट्रोक युज गर्ने डार्क टेक्स्ट और मिक्सेड ब्याकग्राउन्डमा। Use black stroke for light text हैन। अब के छ त, ब्ल्याक स्ट्रोक, यदि हाम्रो लाइट टेक्स्ट छ भने त्यसमा चाहिँ ब्ल्याक स्ट्रोक हामी युज गर्ने। त्यसपछि हाम्रो छ एड सेडो अर ग्लो हैन। अब हामी चाहिँ स्याडो र ग्लोलाई कसरी युज गर्ने, अब हामी त्यो पनि मजाले बुझौँ। फर्स्टमा के छ त, add depth and makes the text pops। यसले गर्दा के हुन्छ त, टेक्स्टमा चाहिँ डेप्थ क्रिएट हुन्छ र अलिक त्यो राम्रो खाले पप स्टाइलमा चाहिँ देखिन्छ। अब छ हाम्रो फर्स्टमा छ क्यानभा हैन। क्यानभामा कसरी गर्ने, टेक्स्टमा जाने, फिटमा जाने, स्याडो लिफ्ट र ग्लोमा जाने र यो फिचर एप्लाई भइहाल्छ। त्यसपछि फोटोसप हैन, फोटोसप वा फोटोपिया, यसमा हामी चाहिँ ब्लिडिङ अप्सनमा जाने, ड्रप स्याडो र आउटर ग्लोमा जाने र त्यसपछि हामी ठ्याक्कै एप्लाई गरिदिने र यो चाहिँ एप्लाई भइहाल्छ। अब चाहिँ हाम्रो केही टिप्स हैन। अब हामी केही टिप्स पनि हेरिहालौँ। Use soft shadow for a natural looks हैन। नेचुरल लुकको लागि हामी सफ्ट स्याडो हामी युज गर्ने। Use glow for neon or gaming style thumbnail, एकदम नियोन गेमिङ स्टाइलको थम्बनेल छ भने त्यहाँ चाहिँ हामी ग्लोको युज गर्न सक्छौँ। त्यसपछि चाहिँ हाम्रो युज कलर ब्लकिङ हैन। Place text inside a colored box or bar for intense contrast हैन। अब हामी हेरौँ black bar with white bold text हैन। व्हाइट बोल्ड टेक्स्ट छ र त्यहाँ चाहिँ ब्ल्याक बार छ भने त्यो धेरै क्लियर धेरै राम्रो देखिन्छ। Yellow box with dark bold text हैन। येलो बक्स छ, बक्स येलो छ र त्यहाँ चाहिँ डार्क बोल्ड टेक्स्ट छ भने त्यो अलि धेरै राम्रो देखिन्छ। त्यो सब हामी त्यसमा युज गर्न सक्छौँ एक्सपेरिमेन्टमा, कुन ब्लकमा चाहिँ कुन कलर, कुन बक्समा चाहिँ कुन कलर राम्रो देखिन्छ। त्यसपछि हाम्रो क्यानभा हैन, use sharpness, adjust transparency, add text on top, यो हामी चाहिँ क्यानभामा चाहिँ हामी गएर युज गर्न सक्छौँ। अब चाहिँ हाम्रो प्रो फर्मुला फर कन्ट्रास्ट हैन। कन्ट्रास्टको लागि प्रो फर्मुला के हो त, बोल्ड टेक्स्ट राख्ने, स्ट्रङ कलर डिफरेन्स राख्ने, आउटलाइन स्याडो राख्ने र म्याक्सिमम जति राम्रो हुन्छ पढ्ने लायक त्यो त्यति बनाउने। अब हाम्रो छ फाइनल टिप्स हैन, always zoom out to thumbnail हैन, थम्बनेलको यति साइजमा चाहिँ जुम गर्ने एन्ड चेक र हेर्नु कि यो पढ्ने यो उपयुक्त छ कि छैन। Text on light and dark YouTube modes हैन, युट्युब मोडमा डार्कमा पनि र के छ त लाइटमा पनि ट्राई गर्ने कि यो राम्रो देखिन्छ कि देखिँदैन। Limit your text 3 to 5 word max, बढीभन्दा बढी 3 देखि 5 वर्ड मात्र युज गर्नुहोस् हैन। यति सब गरिसकेपछि हामी चाहिँ फाइनली थम्बनेल एकदम राम्रो खाले बनाउन सक्छौँ।